हामी सातवटा युनियनका प्रतिनिधिहरू मोटामोटी हामी यहाँ छौँ र हामी सबै सेन्ट्रल लिडरहरू बसेर आज अघि नै उहाँले भनिहाल्यो, हामी मिटिङ बाइकट गरेर निक्लेको छौँ। हामीले हाम्रो आर्ग्युमेन्ट, हामीले सम्पूर्ण कुराहरू म्यानेजमेन्टको अगाडि, मन्त्रीको अगाडि राख्यौँ। यो पहिलो ट्राइपार्टाइट मिटिङ मन्त्रीलाई सम्मान गरेर आएको थियौँ, तथापि आज एउटा आशा थियो, भएन। र हामी युनिट युनिटलाई आह्वान गर्छौँ, आगामी भोलि पर्सि बसेर हामी यहाँ लडाइँ तयारी गर्दैछौँ। र यो हाम्रो के कसो कर्मसूची हुन्छ तपाईँहरू गर्ने। र अघि नै अमरजीले, उहाँले, जेबीजीले अनुरोध गरिहाल्नुभयो, हामी तल गएर कुनै झमेला नगर्ने, तर आफ्नो अधिकारको लागि लडाइँ गर्ने यो अपिल गर्छौँ। र शान्ति श्रृङ्खला राख्ने र हाम्रो 2 तारिकदेखि हाम्रो कन्टिन्यू प्रोग्राम हुन्छ। सेन्ट्रल लिडरहरू पनि आफ्नो दसैँ तिहार जे जसो हुन्छ त्यो भित्रै पनि हामी यो आन्दोलनमा हामी पनि उत्रेको हुन्छौँ।
र आज जुन साथीहरूले भनिहाल्यो, यो जुन मन्त्रीको बोलावटमा जुन हामी अल युनियनहरू यहाँ आएर 4 बजीदेखि हामी मिटिङ गरेको थियौँ र जम्मै कुराहरू चाहिँ साथीहरूले बताउनु भयो र अहिले कुनै पनि फलाफल निस्किन सकेन र अन्तमा गएर हामीले यो मिटिङलाई वकआउट गरेका छौँ। र सबै साथीहरूले जुन हाम्रो शाखा शाखाको जति पनि साथीहरू थिए, हामीले यो अघि नै भनेको थियौँ, भोलिको मिटिङसम्म चाहिँ हेर्नु, आजको दिनलाई चाहिँ स्थगित राख्नु र भोलिदेखि चाहिँ मिलेन भने फेरि कस्तो प्रकार त्यही प्रकारले कन्टिन्यू जान्छ भनेर भनिसकेका थियौँ। र भोलिदेखिको यो जुन हाम्रो कार्यक्रम छ, यो सबै शाखाले कन्टिन्यू गरिदिने, शान्ति प्रकारले कन्टिन्यू एकदम ढङ्गले त्यो प्रकार गेट मिटिङ गर्ने, गो स्लो काम गर्ने। र अब भोलि फेरि यहाँबाट सेन्ट्रल लिडरहरू सबै दार्जिलिङमा गएपछि फेरि अल युनियनको जुन सभा बसिन्छ र सभा बसेर भावी कार्यक्रम के कसो हुन्छ यो विषय तपाईँहरू सबै शाखाहरूलाई जानकारी गराउनेछौँ। धन्यवाद।
फ्री। हाँसी हाँसी।
होइन, म रिसाउँदै बोल्छु। विशेष चाहिँ जुन आज मिटिङ भयो, हामीले चाहँदा चाहँदै पनि अहिलेसम्म चाहेको हो, हामीले धेरै परिश्रम गरेर श्रमिकहरूको बोनस मिलोस् र पूजा खुसीसाथ मनाओस् भनेर हामी यहाँ आयौँ र सबै युनियन एक भएर आज आवाज उठायौँ। हामीले नेगोसिएसनको कदर गर्दै र मन्त्री साहबको जुन उनीहरूको आह्वान छ, बोलावट छ, उस बोलावटको कदर गर्दै आज जुन मिल्छ कि भनेर आशाले हामीले कुरा राख्यौँ। 19सम्म हामी पुग्यौँ, तर त्यो पनि नमान्दाखेरि हामीले अब आन्दोलनको बाटो नअपनाई कुनै पनि कुरा भएन र अब हामी 20%देखि झर्दैनौँ भनेर आज फेरि अठोट गरेका छौँ। अब जब मिटिङ हुन्छ भनेदेखि 20%देखि ओह्रालो आउँदैन र सबै श्रमिकहरूलाई एक भएर एकबद्धतामा लडाइँ गरिदिने र सबै आफ्नो हक अधिकारको निम्ति शान्तिपूर्वक ढङ्गमा आन्दोलनमा अघि बढिदिने हामी आह्वान गर्दछौँ।